विद्यार्थी भाइबहिनीहरूलाई अबको कक्षामा म स्वागत गर्दछु। हामी अघिल्लो कक्षाबाट नै बाँकी कुराहरूलाई निरन्तरता दिनेछौँ। हामीले अघिल्लो कक्षामा पाठ 2 घर झगडाको पहिलो अनुच्छेदलाई अध्ययन गर्यौं। अब दोस्रो अनुच्छेदमा हामी अध्ययन गर्न गइरहेका छौँ। यहाँ राजेन्द्र लक्ष्मीले आफ्ना मनमा केही कुराहरू खेलाउँदैछिन्, उनी भन्दैछिन् र उनका मनमा विभिन्न मनोभावहरू, विभिन्न मनोवादका कुराहरू उत्पन्न भइरहेका छन्, जहाँ उनी एकोहोरो आफ्नो मनमा विभिन्न कुराहरू खेलाइरहेकी छिन्, जहाँ भन्दैछिन् खास आफ्नो बच्चामाथि अरूले जाइ लाग्न लागेको देखेपछि कुन चाहिँ सिमिनी कानमा तेल हालेर बस्ली। उनले आफूले आफूलाई नै भन्दैछिन् कि आफ्नो बच्चामाथि कसैले जाइ लाग्न लागेको, उसका हक अधिकारहरू छिन्न लागेको देखेपछि कुन चाहिँ सिमिनी कानमा तेल हालेर बस्न सक्ली भनेर आफैलाई भन्दैछिन् उनले। यसरी यो धेरै कुराहरू यहाँनिर प्रष्ट नबनिकन प्रतीकात्मक अर्थमा व्यक्त गरिएको छ। भाइ बहिनीहरू, यो उनले आफैलाई भनेको कि उनको छोरा रणबहादुर शाहको हक अधिकार वा राजा हुने अधिकार यदि खोसिन लागेको हो भने त्यस्तो अवस्थामा म चुप लागेर बस्न सक्दिनँ भन्ने खालको कुरा उनले गर्दैछिन्। किनभने यो सबै कुराहरू भारतहरूबाट भएको षड्यन्त्रका कारणले गर्दा उनले अब आफ्नो छोराको चाहिँ भविष्यमा राजा बन्ने अधिकार कुण्ठित हुन्छ भन्ने उनलाई लागेको छ। त्यसकारण उनी यसै शङ्काले गर्दा देवर र भाउजूका बिचमा भएको यही शङ्काको कारणले गर्दाखेरिमा नेपालको सन्दर्भमा इतिहासमा यो एउटा घर झगडाले गर्दा मुलुकलाई कति धेरै गाह्रो, कति धेरै अप्ठ्यारो, कति धेरै प्रगतिमा बाधक बनेको थियो भन्ने प्रसङ्गका सन्दर्भमा यी सब कुराहरू आइरहेका छन् भाइ बहिनीहरू। त्यसकारण उनी भन्दैछिन् यदि त्यसरी चुप लागेर बसी भने पनि साराले उसलाई थुकिदिनेछन्, सबैले उनलाई नराम्रो भन्नेछन्, मेरो उही हालत हो। राजेन्द्र लक्ष्मी भन्दैछिन् मेरो उही हालत हो, अरू त के समझदार भएपछि यही छोरो रणबहादुर शाहले पनि के भन्ला। अर्थात् भोलि बुझ्ने भएपछि, भोलि नाबालकबाट बालक भएपछि, बालिक भएपछि अब रणबहादुर शाहले पनि के भन्ला त। फेरि उसैले यसको बचाउका निमित्त पनि आगामा कुद्नु परे पनि, पानीमा हाम फाल्नु परे पनि तयार छु भनेर यसरी राजेन्द्र लक्ष्मीले जस्तोसुकै सङ्घर्ष गर्न पनि, जस्तोसुकै कुरामा पनि पछि नहट्न उनी तयार भएको सङ्केत यहाँनिर गरिरहेकी छिन्। अर्थात् अब भोलिका दिनमा रणबहादुर शाहको हक अधिकार दिलाउनका लागि उनी अब जस्तोसुकै पनि कठोर निर्णय लिन तयार भएको कुरा व्यक्त गरिरहेकी छिन्। किनभने उनी भन्दैछिन् मेरो धन भने पनि अथवा सम्पत्ति भने पनि, जन भने पनि अथवा तन भने पनि, मन भने पनि, अर्थात् जे भने पनि सर्वस्व नै यही एउटा छोरो हो। र यसरी विद्यार्थी भाइ बहिनीहरू राजेन्द्र लक्ष्मीका मनमा धेरै तर्कनाहरू चलिरहेका छन् र उनी र बहादुर शाहका बिचमा भएको एक खालको तनाव, एक खालको द्वन्द्व, जसले नेपाली इतिहासमा पारेको प्रभाव र दरबारमा पारेको प्रभावले मुलुकको समग्र प्रगतिमा पारेको असरलाई यहाँ देखाउन खोजिएको छ। यहाँ केही अप्ठ्यारा कठिन शब्दहरू पनि छन् भाइ बहिनीहरू, तिनको अर्थ पनि भनिएको छ। जस्तै असमान भनिएको छ, यसलाई हामी आसमान पनि भन्छौँ। आसमान भनेको चाहिँ धेरै माथिको ठाउँ अर्थात् आकाश भन्ने अर्थ हुन्छ। त्यसै गरी समन भन्ने शब्द छ, समनलाई हामी शान्त पार्ने काम, शान्ति भन्छौँ। त्यसै गरी नादानी भन्ने शब्द छ, नादानी भनेको हिम्मत नभएको भन्ने अर्थ रहेको हुन्छ। हस्त भाइ बहिनीहरू, अहिलेको कक्षामा यति नै, बाँकी कुरा हामी अर्को कक्षामा चर्चा गरौँला। धन्यवाद।